भोट हामीलाई हाम्रो प्रार्थी केशवराज पोख्रेलज्यूलाई किन दिनुपर्ने, यही विषयहरूमा लिएर आज तपाईँहरू समक्ष हामी आएका छौँ। र विशेष गरेर हामीले भोट धेरैपल्ट हालिसक्यौँ, धेरै पार्टीहरूलाई जिताएर हामीले पठायौँ, तर हात लगे शून्य भने जस्तो आजसम्म हामीले केही कुरो पनि हामीले पाउन सकेको छैनौँ। न बजारले पाउन सक्यो, न बस्तीले, न कमानले। जहिले पनि भोटको बेलामा पर्जापट्टाको कुरा आउँछ, जहिले पनि भोटकै बेलामा विभिन्न प्रकारको कुराहरू, रोजगारहरूको कुरा, सबै कुराहरू आउँछ। र विगतको इलेक्सनहरूमा पनि तपाईँले देख्नुभयो। र यो पालि हामीले हाम्रो क्यान्डिडेट केशवराजज्यू, यसरी नै हाम्रो छिरिङ दाहाल दिदी, यसरी नै हाम्रो रुदेन सागर लेप्चाज्यूलाई किन भोट दिनुपर्छ? र हामीले तपाईँहरूलाई भन्नु खोजेको के भने, पहाडलाई जलाउनेलाई होइन, पहाड भत्काउनेलाई होइन, पहाडमा धमास र धम्की दिनेलाई होइन, पहाडमा आएर बारम्बार ढाँट्ने, हामीलाई नेपालको भन्दै लान्छना लगाउने, गोर्खाल्यान्डको सपना मेरो सपना, गोर्खाको सपना मेरो सपना भन्दै हामीलाई भावनामा बगाउनेलाई होइन। र यो पालि साँच्चै नै दार्जिलिङ पहाडमा शान्ति फर्काइल्याउने, गणतन्त्र फर्काइल्याउने, विकासको मूल फुटाउने अनि बेरोजगारहरूलाई रोजगार दिने अनि शान्तिमय ढङ्गले हाम्रो यहाँको दाजुभाइहरूलाई बिजनेस कमिटीलाई बिजनेस गर्नु दिने, साथै हाम्रो टुरिज्म क्षेत्र हो दार्जिलिङ पहाड, त्यो कारणले गर्दामा हाम्रो टुरिज्महरू बन्द भयो भने, यातायातहरू बन्द भयो भने हामीलाई धेरै असर गर्छ। त्यो कारणले गर्दामा जहिले तहिले पनि पहाड खुल्ला राख्ने। र आज तपाईँहरूले देख्नुहुँदैछ, 3.5 वर्षदेखि यता न कसैको घर जलेको छ, न कसैको घरमा एउटा ढुङ्गा हानेको छ, न पहाड बन्द छ। त्यो कारणले गर्दामा तपाईँहरूले सम्पूर्ण बजार बस्ती जति पनि बस्नुहुन्छ तपाईँहरूले पनि हाम्रो भाइलाई सिटीको चिन्हमा भोट दिएर विजयी गराउनुहोस्। त्यस्तै प्रकारले हाम्रो यस समष्टिमा दुईटा कमान पर्छ, तुङसुङ लगायत हाम्रो रागेलुङ। र उहाँ तपाईँहरूले पनि हामीले जुन प्रकारले आज तपाईँहरूको निम्ति हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यूले हाम्रो बोनसको निम्ति आज तपाईँहरूको निम्ति 6-6 दिन अनसन बसेर आज 20% बोनस, आज इतिहास हो, कुनै पनि पार्टीको नेताहरूले हाम्रो कमानको निम्ति सोचेको छैन, सोचेन। तर हाम्रो विनय तामाङज्यू, अनिल थापाज्यूहरूलाई तपाईँले हेर्नुहोस्, जहिले पनि उहाँहरूले हाम्रो कमानको निम्ति सोचेको हुन्छ। हाम्रो निम्ति उहाँहरू अनसनसम्म आफ्नो ज्यानसम्म दिनु पनि तयार भएर उहाँहरू बसिदिनु भएको हो। त्यसले गर्दामा हामी कमानको सम्पूर्ण हामीले पनि योपालि भोट हामीले आफ्नो जमिनको, घरको पर्जापट्टाको निम्ति दिनुपर्छ। किनभने पर्जापट्टाको इस्युलाई लिएर पर्जापट्टाको जुन चाहिँ विषयहरू छ, यो विषय हाम्रो एकदमै माथिल्लो तहमा पुगिसकेको छ, कलकत्तामा पुगिसकेको छ। र ती निर्पानी च्याङ्गाहरूतिर त सर्वे पनि भइसक्यो, त्यहाँनिर त पट्टाहरू पनि बाँडिँदैछ। त्यो अब यो इलेक्सनको पछि त्यहाँनिर नेपालीहरूतिर पट्टाहरू बाँड्ने काम पनि हुन्छ। त्यस्तै गरेर हाम्रो दार्जिलिङको चियाबारीमा पनि धेरैवटा कमानहरूमा नापजोख गर्नुको लागि अर्डरहरू आइसकेको थियो, तर इलेक्सनको यो कोड अफ कन्डक्टले गर्दामा अहिले अल्झेर बसेको छ, थाँतीमा बसेको छ। त्यो कारणले गर्दामा यो पालि हामीले आफ्नो घर आफ्नै भरमा बनाउनु पर्छ। त्यो भनेको चाहिँ के हो भनेदेखिलाई हाम्रो जमिन हाम्रो नाममा गर्नुको लागि, हाम्रो पट्टा पाउनुको लागि, हाम्रो नानीहरूको रोजगारको लागि हामी जहिले पनि भावनामा आयौँ, जहिले पनि गोर्खाल्यान्डको नाममा हामीलाई ठग्ने काम गर्यो। जहिले तहिले आज हेर्नु 86 सालदेखि गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै आयौँ। हामीले म्युनिसिपालिटीको चुनावमा, पञ्चायतमा पनि, एमएलए, एमपी सबै चुनावमा गोर्खाल्यान्ड भन्नुपर्छ। त्यति भन्यो भने मात्रै नेताहरूले भोट पाउँछ भने जस्तो हामीलाई त्यो प्रकारले होमाउँछ। तर यो विधानसभामा गएर गोर्खाल्यान्ड माग्ने कुरा होइन। विधानसभामा गएर त दार्जिलिङ पहाडको बेरोजगारहरूलाई कसरी रोजगार दिनुपर्ने, दार्जिलिङ पहाडमा विकास कसरी गर्नुपर्ने, दार्जिलिङ पहाडमा 27वटा कमानहरू छ, त्यो कमानहरूको पर्दापट्टा कसरी ल्याउनु पर्ने, त्यो कमानमा बस्ने हाम्रो मजदुरहरूको हाजिरा कसरी बढाउनु पर्ने, त्यसको निम्ति टेबल ठोकेर तल हाम्रो विधानसभामा कुरा राख्नुको लागि पो जानुपर्छ त, गोर्खाल्यान्डको लागि होइन। त्यसै पनि विगतको मुख्यमन्त्री ममता ब्यानर्जीले भनिसकेको छ, गोर्खाल्यान्डको यो मेरो टपिक होइन, यो चाहिँ सबै केन्द्रको हो। केन्द्रमा हामीले बीजेपीलाई अवामकै हामीले अस्ति नै 2019मै राजु विष्टलाई गोर्खाल्यान्डको निम्ति त भोट दिएर पठाइसकेको छौँ त। आज फेरि किन हामीलाई ढाँट्नु, किन छक्काउनु? हिजो अस्ति मात्रै आएर 11 जाति नेपालको होला भन्दै थियो हामीलाई। जहिले तहिले हामीलाई यसरी ढाँट्नु, जहिले तहिले हामीलाई यसरी छक्काउनु। त्यो कारणले गर्दामा बीजेपीलाई भोट हाल्नु भनेको एनआरसी लाएर हामीलाई मेचीको घरमा पुर्याउनु हो। बीजेपीलाई भोट हाल्नु भनेको कमानको कानुनहरू तहस नहस गरेर आज हाम्रो भोकमारी बनाउनु हो। आज तपाईँ।
किसानहरूको आन्दोलन देखिरहनु भएको छ त। आज किसान कानुन हेर्नुहोस् त कस्तो प्रकारको निकालेको छ, ट्रेड युनियन गर्नु पनि नपाउने कानुन निकालेको छ। त्यो कारणले गर्दा म सम्पूर्ण कमानमा बस्ने मेरो आमा बाउ, मेरो दाजुभाइ दिदीबहिनी सबैलाई म आह्वान गर्छु, तपाईँहरूले यो पालिको भोट कसैको बाउकामा आएर होइन, कसैको लैलैमा भकाइमा आएर होइन, धम्की दिनलाई पनि होइन। आज आउँदैछ, रुँदैछ, रुने प्रथा पो भयो दार्जिलिङमा त। घरि अजय भट्ट रुन्छ, घरि विमल दाजु रुन्छ। रुएर हुँदैन समस्याको समाधान, रुएर हुँदैन। हाम्रो नेताहरूको त पसिना पो चुहेको हुनुपर्छ त। हामी त त्यो पो हेर्नु चाहन्छौँ त। हामीलाई बोल्ने नेता चाहिन्छ, हामीलाई खट्ने नेता चाहिन्छ, खटेर पसिना चुहाउने नेता चाहिन्छ, आँसु चुहाउने नेता हामी चाहिँदैनौँ। अब त्यसले गर्दामा जति बेला परेको बेलामा हामीलाई छोडेर भाग्ने, कोभिडको समयमा हेर्नुहोस् त तपाईँहरूले, आज कमान बस्तीको नानीहरू चेन्नई, बेङ्गलोर, दिल्ली, मुम्बई, कलकत्ता हरेक जग्गामा काम गर्नुभएको छ। कोभिडको समयमा आज हाम्रो त्यो नानीहरू फर्केर आउँदा कसले दुःख गर्यो? आज अनित थापाज्यू, विनय तामाङज्यू, हाम्रो यहीँ भाइ केशव भाइहरू जति पनि समष्टिकोदेखि लिएर सबै सबै लागि परेर हाम्रो नानीहरूलाई ल्याउने काम गर्यो। ल्याए कि ल्याएन भन्नुहोस् तपाईँहरूले, सबैको आँखा अगाडि छ। भानु भवनसम्म ल्याउने व्यवस्था, भानु भवनदेखि क्वारेन्टाइन सेन्टर गाउँ गाउँमा लाने सम्म पनि व्यवस्था, क्वारेन्टाइनमा पनि नानीहरूलाई राखेर 14 दिनसम्म खानेको व्यवस्था, बत्तीको व्यवस्था, पानीको व्यवस्था, भोलेन्टियरको व्यवस्था सबै कुरा गरेर राख्ने अनिल थापाज्यू, विनय तामाङज्यू, गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्सनको हो त। आज त्यति बेला चाहिँ कहाँ थियो तपाईँहरू? कुन चाहिँ दुलोमा बसेको थियो? आज आएर नाटक गर्छ, विस्थापित अरे, रुन्छ कुनै के के गर्छ। यो सबै ढाँटको राजनीति अब चल्दैन। त्यो कारणले गर्दामा यो पालि हाम्रो आफ्नो बक्सामा बस्ने पर्जापट्टाको निम्ति कमानको मान्छेले भोट गर्नुपर्छ। साथसाथै डिआई फन्ड, फरेस्ट डिभिजनमा बस्ने सम्पूर्ण हामी जमिनविहीन हौँ, हामी घरविहीन छौँ, पर्जापट्टाविहीन छौँ। त्यसले गर्दामा हामी यो पालिको भोट सिटीमा हालेर आफ्नो जमिन आफ्नो नाममा गर्नुपर्छ, आफ्नो घर आफ्नो नाममा गर्नुपर्छ भन्दै सबैलाई म घुम जोरबङ्गला समष्टिको दाजुभाइ दिदीबहिनी, बिजनेस कम्युनिटी सबैलाई म आह्वान गर्छु, यो पालिको भोट सिटीमा 4 नम्बर चिन्हमा छ हाम्रो सिटी, त्यसमा भोट दबाएर हाम्रो केशव भाइलाई विजय बनाइदिनुहोस् भन्ने आह्वान गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
अच्छा, आज जुन प्रकारले तपाईँ यो घुम जोरबङ्गला समष्टिमा आज यहाँ भ्रमणमा आइराख्नु भएको छ होइन, आज हामीले देख्दैछौँ कि अब तपाईँले अब धेरै जग्गा नै अब गएर एउटा क्याम्पेसिङहरू पनि स्टार्ट गरिसक्नु भएको छ। जति पनि जनसाधारणले नै आज तपाईँलाई पूर्ण रूपमा सहयोग पुर्याउँदै अगाडि आएको देखेछौँ र आज यो घुममा जुन प्रकारको पैदल यात्रा र आज एउटा तपाईँले भोटको अपिल पनि गर्छ भन्ने हामीले सुन्नमा आइरहेको छौँ र कस्तो किसिमको तपाईँले अनुभवहरू गर्नुभएको छ?
होइन, अब विशेष यो त मेरो यो रुटिन प्रोग्राम जुन भइरहेको छ, पार्टीले डिसाइड गरेको रुटिन प्रोग्राम हो है। र अस्ति म 8-9 दिन जस्तो दार्जिलिङ सहरको विभिन्न वार्डमा गएर जनताको अपार माया र आशीर्वाद लिएँ। त्यस पश्चात अहिले अब हिजोदेखि म समष्टिहरू रिम्बिक लोधोमा समष्टि 1 नम्बर समष्टिबाट हिजोदेखि मेरो चुनाव अभियान सुरु भयो र हिजो रिम्बिक लोधोमामा अपार माया जनसमर्थन तपाईँहरूले देखिहाल्नुभयो। आशीर्वाद लिएर बेलुका 3 बजीदेखि माने भन्ज्याङमा पनि एउटा पथ र्याली है, पथसभा अनि र्याली गरेर त्यस पश्चात म हिजो दार्जिलिङ फर्केर आज अब त्यही रुटिन प्रोग्राम अनुरूप आज घुम जोरबङ्गलो समष्टि अनि रङ्बुल धोत्रे छिमेकी समष्टि दुईवटा समष्टि भ्रमण छ र घुम जोरबङ्गलो समष्टिले बतासेदेखि जोरबङ्गलोसम्मको एउटा पदयात्राको उहाँहरूले कार्यक्रम राख्नुभएको रहेछ र त्यही पदयात्रामा म सहभागी बन्न आएको अनि जनताको आशीर्वाद लिन आएको।
र यो जुन प्रकारले चाहिँ अब यो चुनावमा जुन प्रकारले गोजा ममुटु विनय खेमाबाट जुन चाहिँ तपाईँलाई एउटा प्रार्थी चयन गरेर टिकट तपाईँलाई दिएपछि तपाईँले कस्तो किसिमको अनुभव गर्नुभयो?
होइन, अब यो अनुभव त यो अब राम्रो हो। जनताले जुन ममाथि एउटा आकाङ्क्षा राख्नुभएको रहेछ, ममाथि एउटा एक्सपेक्टेसन छ रहेछ जनताको, त्यो देख्दा खुसी लाग्यो है। अनि मलाई पनि आशा छ म मेरो 16 वर्षको जुन यो दार्जिलिङलाई माया गर्ने अभियान छ, जुन मेरो 16 वर्षको छ अनुभव, यसलाई म ठिक बाटोमा लाउँछु आशीर्वाद पाइसकेपछि 2 तारिक पछाडि।
र पोखरेलजी, एउटा कुरो चाहिँ यहाँनिर के भइरहेछ भन्दाखेरि जुन चाहिँ टिएमसी दुईवटा गुटबाट एउटाले वानलाई समर्थन गर्ने, अर्कोले टूलाई गर्ने भन्ने यो कुरोमा एकदमै ज्यादा आलोचना भइरहेछ, यसमा के छ?
हजुर, पार्टीले कसलाई समर्थन गर्छ भन्ने इम्पोर्टेन्ट होइन, जनताले कसलाई समर्थन गर्छ त्यो इम्पोर्टेन्ट हो।
त्यसले गर्दाखेरि यो उहाँहरूको जुरिस्डिक्सनभित्र पर्छ है। पार्टीको आफ्नो निर्णय हुन्छ, हामी सम्मान गर्छौँ जुनै किन उहाँहरूको आत्मनिर्णयको अधिकार उहाँहरूमा छ, उहाँहरूको डोमेनभित्र कुरा हो, त्यसमा मैले टिप्पणी गर्नु छैन। तर मलाई लाग्छ जनताको समर्थन चाहिँ इम्पोर्टेन्ट हो अनि जनताको अपार माया र समर्थन चाहिँ हामीले पाइरहेछौँ।
र जुन प्रकारले जनताले तपाईँलाई समर्थन दिएको छ, भोलि अवश्य तपाईँ विजय भएर गयो भने के जनताले एउटा सोच विचार राखेको त्यसमा तपाईँ खडा उत्रिन सक्नुहुन्छ?
अवश्यै, त्यतिको लागि त हो। मेरो उमेर छ, मैले जनताको एक्सपेक्टेसन पूर्ण गर्न सकेन भने 5 वर्ष पछाडि फेरि मेरो हालत के हुन्छ त्यो मलाई थाहा छ। त्यसले गर्दाखेरि अवश्य नै हामी काम गर्नुको लागि नै हौँ, हारेर पनि गरेकोहरू हौँ, झन् जितिसकेपछि त 1000 गुणा बेसी गर्छौँ।